फर्किँदैछौँ। जिन्दगीमा अनुभव गरियो केटी बगाएको पहिलोचोटि भान्जा भान्जीहरू। So hello, good morning everyone. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ अनि सबैजनालाई ह्याप्पी दसैँ है। अनि मेरो चाहिँ अब भोलि दसैँको भोलिपल्टतिर आउला भिडियो, तर तै पनि सबैजनालाई ह्याप्पी दसैँ। हाम्रो चाहिँ अब टिका लाउनु सायद पनि भइसक्यो, म चाहिँ निस्केर रेडी भइसक्यो, अब टिका लाउनु जाने हो, माथि मूल घरमा टिका लाउने हो, त्यसपछि अनि आएर फोटोसोटो हान्ने पर्ला। अनि त्यही नै हो, तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ एकदम सब्सक्राइब गर्न चाहिँ बिर्सिँदै नबिर्सिनु होला। त्यसपछि चाहिँ च्यानललाई सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। अब चाहिँ माथि गएर टिका लाउनु है त।
हात्ती आइ क्या हो।
भइसक्यो भइसक्यो, अहिले कति छिटो।
केलामा धेरै बेर लाग्छ त।
ल बाबु यहाँ उ गरेँ
किरणलाई बोलाउनु न। ओ किरण भाइ
मैले लगाएर के अहिले प्ले गर भने। ए यहाँ चाहिँ त
छिटो आइज नि, भिडियो गर्दैन के
अब मलाई आउँछु भिडियो गरेर। यहाँ त है, यहाँ त है, मैले त्यो टिका लाउनु लागेपछि पैसाहरू पनि पहिला यहाँ देखाउनु हुन्न, धेरै दिने भयो देखाउने, थोक थोक दिने देखाउनु हुन्न।
इन्डियनलाई अरूले त अलि धेरै दिनुपर्छ यसमा।
पहिला आफू ट्याब लाउने पहिला, अनि के गर्नुपर्छ?
पहिला आफू लाउनु पर्ने अनि पूजा गरेर दिनु पऱ्यो, त्यहाँबाट टिका लगाइदिनु पऱ्यो।
छर्दिनु कि त्यहाँ ऊ त्यहाँ अरूले भिडियो गरेको नि, म त यहाँ बसेर गरिरहेको छु त्यही भएर।
भयो
बस्नै आउँथ्यो र
बस्नै मिलेन मलाई क्या,
कोही टाढो होला नि।
अँ।
क्यामेराम्यान त खतरा खतरा छ नि।
खोइ त भटभटाको।
मङ्गलम विष्णु मङ्गलम।
ल भर्खरै टिका लगाएर नि भइयो, अब फोटोसुट हान्नुपर्छ हामीले चाहिँ। अनि के भन्छ अरे, आज चाहिँ अलिकति मौसम नराम्रो भएर फोटो पनि राम्रो आइरहेको छैन अहिलेसम्म चाहिँ। अहिले एकछिन बसी आउँछ कि भन्ने मेरो आशा छ। होइन त कान्छौ, होइन त भनेको नि।
एकदम एकदम सही कुरा, सही।
ल ल अब फोटो खिच्ने हामी क्याननदेखि। आज हामी फोटोग्राफर अशोक गुरुङ। टिका लाउन हेर्ने है त। सो गाइज, मैले चाहिँ दसैँको भोलिपल्ट भिडियो हाल्छु भनेको थिएँ, तर अलिकति व्यस्तताको कारण थियो। अनि त्यही माथि भान्जाको बिहे भयो नि त, अनि हामी चाहिँ ठ्याक्क भान्जाको बिहेमा गएको थियौँ, त्यही भएर भान्जाको बिहेको भिडियो चाहिँ छ। त्यही दिनमा दसैँको टिकाको दिनमा भान्जाको बिहे थियो, अनि सो त्यही भिडियोहरू छ। अनि दसैँको दिनमा चाहिँ भ्लगहरू त्यति साह्रो बनाइएन कि, अब त्यहाँ बिहेमा जानुपर्ने भयो, अनि भ्लग एडिट गर्न नि अलिक टाइमै लाग्यो। अब त्यस्तै बिहेपछि अब बिजी भयो, टिका लाउने नि यहाँ त्यहाँ गर्दाखेरि भ्याइएन, अनि हाम्रो फुटबल सुटबल खेल्ने भएर पनि भ्याइएन कि। सो त्यही हो, भ्लग चाहिँ अब बिहेको छ, सो इन्जोय गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला है त। आज चाहिँ भान्जाको बिहामा अब केटाहरू जान रेडी भइसके, सब बाइकमा केटाहरू, हामी पनि यहाँ लिएर बसिसक्यौँ। अब जाने ठ्याक्क लगाएर बन्दीपुर। केटाहरू चाहिँ अब रेडी भइसक्यो हाम्रो भान्जाको भान्जी लाउनको लागि बन्दीपुर जानलाई, सब बाइक लिएर चाहिँ सल्लाह सल्लाह भएछ अब। ल हामी चाहिँ हिँडिसक्यो होइन, अब चिया चलाएर भान्जाको भान्जी लिनलाई अब बिस्तारै बिस्तारै बाइकमा केटाहरू अगाडि पनि गएको, हामी पनि आउँदैछौँ, अझै पछाडि पनि छ। अनि आज त्यही दसैँको दिनमा अब ट्याक्क लगाएर भान्जी पनि भित्राउने, अनि रमाइलो समाइलो नि हुने भयो ट्याक्क लगाएर। ल अहिले तल औँसी भेटौँ ल। केटाहरू चाहिँ फेरि यहाँ जम्मा भइसक्यो। ल बिस्तारै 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 रोक्दै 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 जाने हो लिनलाई। अब चाहिँ हामी डुम्रेबडी पनि अब उक्लिएर बिस्तारै बिस्तारै बन्दीपुरतिर लाग्दैछौँ। त्यसपछि त्यहाँबाट आएर त्यहाँपछि त्यहाँ चाहिँ मान्छे आएको हुन्छ, त्यसपछि हामी चाहिँ भान्जीलाई लिएर आउने हो। त्यो केटाहरू अगाडि गइसक्यो, हामी चाहिँ पछाडि पछाडि छौँ। ल पनि एकछिनमा भेटिन्छ, अहिले भेटौँला, बोलेको पनि सुनेको छैन होला। बन्दीपुर आइपुग्यो, तर केटाहरू त्यहाँ माथि नै छ, भेटेको छैन अझै। अब जाँदै गरौँ न एकछिनमा भेट्नेलाई नि। जोस बन्दीपुर चाहिँ आइयो भनौँ। अब केटाहरू पछाडि पनि होइन, पछाडि पनि अब ल आयो बन्दीपुर। ल हामी चाहिँ बन्दीपुर आइपुग्यो। अँ अलि ठोक्दै फेरि यतापट्टि हाल नि मिल्छ त।
होइन, हामी पनि जान्छौँ नि। अँ नि, के त्यसो भने हामी चन्द्रतीसँग आउँथ्यौँ नि।
ल हजुर कता हो कता? ल केटाहरू बल्ल सबै आइपुग्यो यार। भान्जाले ल्याइसक्यो है।
झोला त्यहीँ छोडिदियो डल्ले। ल उसकोमा जान्छ, तिरपलकोमा जाने फेरि।
खै पनि सानो सानो गयो हुन्छ कि।
कसले हाल्छ त नि तिरपल हाल्ने भने कसको बाइक चलाउँछ?
उसको खै पनि जसको होइन हुन्छ।
हेलमेट दाइ दिस दाइले।
ल
खोइ सन्तोष मामाहरू।
ल हामी चाहिँ फर्किँदैछौँ। ल रमाइलो हुँदैछ होइन? गरे जल्दी गरे। पता नहीं किस पता नहीं के भयो किन के जिन्दगीमा अनुभव गरियो केटी भगाएको पहिलोचोटि होइन बुद्ध दाइ?
म डन भेट्नु थियो भाइ। हाँ भाइ, म डन भेट्नु नि।
हजुर हजुर डन
डन डन डन डन डन के डन।
मेमोरेबल मोमेन्ट है त। जिन्दगीका कुछ यादगार पलहरू समेटिँदैछ आज होइन? चिया चलाएर पता नहीं भएन के जस्ट जोकै गाइस ब्रो।
भान्जा भान्जीहरू किन लजा भान्जी? पढ्नेमा फ्ल्यास बाल्छु। देखिया देखिया। पछाडिको रमाइलो आध्यार। सारारा सारारा
अन्जर ल्याउने।
ल गाउँ आइपुग्यो, गाउँ केटी भगाएर। आइपुग्यो ल, ठ्याक्कै आएछ राजधानी।
ए बिहान के ए 500 रुपियाँ 5 रुपियाँ दिए भने के हुन्थ्यो कि
5 रुपियाँ दिएर
होइन
बस्नु पर्यो।
जाने भएको है यति त
फेरि पाएँ है।
भयो नि भयो।
यतापट्टि यता
मात्र हिस्सै हुने हुन्छ भयो कहाँ छ। चिन्ता नगरेर मैले गरेर
मैले यो त हामीले लगाइदिने होइन। भित्र उता
ताली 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 ताली
पानी हो।
ढोग्दै टेक्दै होला नि।
जाऊ तिमी नि अति चाहिँ गर्दै जाऊ।
टेक्ने होइन र?
नटेक्ने भनेको कि बत्ती होइन, बत्ती जस्तो कुरालाई नटेक्ने। अचेलले टेक्दैन।
राखेको अनि खाने मान्छे भएन। म एउटा कति दिपा रामसँग ल ए त पर्ने रुपियाँ अनि
रचौली सुरु भइसक्यो हाम्रो चाहिँ यो बिहेको रातिमा खेल्ने। सो गाइस, यो कल्चर एउटा सबै ठाउँमा आफ्नै कल्चर हुन्छ। जे होस् कल्चरै भए पनि अलिकति दुःख पीडा केही समयको लागि भुलाएर रमाइलो गराउने। त्यो
ए खाने बस्ने त्यो दिनको दिनै हो, के छ मलाई दाइ हुर्काउने नै हो रे साला, त्यो दिनको दिनै हो, के छ मलाई दाइ हुर्काउने नै हो रे साला।
सो यहाँसम्म त्यो भिडियो चाहिँ thank you guys for watching till in the video. अनि त्यही हो, अब नेक्स्ट भिडियोलाई पर्खेर बस्नु होला अनि च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला है त।